रबि लामिछाने गङ्गा आए गङ्गा दास, जमुना आए जमुना दास, हामी हुने भएरै त चाहिँ यहाँ चाहिँ टाठा बाठाले फाइदा उठाउँछ नि त। दोषीले चाहिँ अब इजलासमा गइसकेपछि दोषी भए दोष अनुसारको कारवाही र निर्दोष भए सफाइ पाउनुपर्छ भन्ने त आम मान्यता हो। म पनि त्यसै अन्तर्गत बोल्ने मान्छे हुँ। दोषी चाहिँ उम्कन पाउनुहुन्न, उम्कनै हुन्न, निर्दोषी चाहिँ फन्जामा पार्न हुन्न भन्ने त मेरो विचार हो। एमसिसी त्यो एमसिसीको काण्ड लगाएर चाहिँ कृष्णबहादुरलाई फसाएका हुन् भन्ने हल्ला पनि आएछ होइन, त्यो पनि मुद्दा चल्दैछ।
त्यो बहिनीलाई के भन्नु
अब त्यो आस्थाको चाहिँ अब गल्ती हो कि प्रहरीको गल्ती हो कि उनको आस्थाको के व्यवहार हो प्रहरीमाथि?
भएछ?
त्यो गोकर्ण रिसोर्टको जग्गा यति समूहलाई दिन त उहाँको पहलमा, निर्देशनमा, ऐनमा, विधानमा समेत चाहिँ संशोधन गराएर दिने काम भयो त। पुरानो शक्तिले भएन, नयाँ शक्ति खोले, अब त्यही नयाँ शक्तिले नि नभएर फेरि अब समाजवादीतिर कता गयो त मान्छु, त्यही समाजवादीबाट पनि पेट नभरिने भएर अब राजपा त पार्टी एकता गर्ने भने। त्यस कारणले यस्तो यो राजनीतिक के बेस्यागिरी यो नेपालको चाहिँ आम चरित्र हो। यो होइन बाबुरामले मात्र होइन, नेपालका कति मधेसी पार्टीहरूको भन्नु न, कतिवटा पार्टी बनाए यो बहुदल आएपछि नि।
यो कुरा बाबुरामजीले गर्नुभएको छ उदाहरणको नेपालमा स्वागत छ।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? जस्तै धेरै लामो समयको राजनीतिक यात्रा हुन त हजुरसँग कुरा भइ नै राखेको हुन्छ क्रममा अब नेपालको संसद अहिले प्रतिनिधि सभा राष्ट्रिय सभाका कुरा छन्। संसद चल्ने कुराहरू पनि मान्छे खालि त्यहाँ चाहिँ विरोधाभास कुरा, मान्छे उफ्रिनै पर्ने, त्यहाँ संसदहरू पनि आरोप प्रत्यारोप लाउनै पर्ने कुरा अहिले पनि देख्छौँ हामी यति बेलाको जनताले भनौँ न। त्यति बेलादेखिको संसद र अहिलेको संसदमा के के फरक पाउनु भएको छ यी कुराहरूमा?
संसदीय व्यवस्था मूल रूपमा टाठा बाठा पैसा हुनेवालाहरू जाने ठाउँ हो।
सबैले त्यसो भन्न पाइन्छ र?
औँलामा गन्ने हुन्छन् राष्ट्र र जनताको पक्षमा चिन्ता गर्ने।
यो कुरा तपाईँ प्रष्ट भन्न सक्नुहुन्छ?
मैले प्रष्ट भन्छु, म एक पटक होइन संसदमा म 3 पटक गएर हेरे हुँ।
त्यहाँ के पैसा कमाउन मात्रै जान्छन् मान्छे?
त्यसो हुनाले सबका सब पैसा कमाउनै त नभनौँ, तर अधिकांश मान्छेहरू संसदमा अब आफ्नो लगानी लगाएर त्यो लगानी उठाउन जान्छ।
त्यो कुरा विश्वास त सबै जनताको।
बिल्कुल सत्य हो। त्यस कारणले संसदीय व्यवस्थाले बहुसङ्ख्यक शोषित पीडित जनताको अब स्वार्थको प्रतिनिधित्व गर्न सक्दैन। त्यसो हुनाले यो अब यो पुँजीवादी तपाईँ चाहिँ अधिनायकवादी व्यवस्था हो। पुँजीपतिहरूले आफ्नो सम्पत्तिलाई व्यवस्थित पार्ने, त्यो पुँजीपतिहरूको, दलाल पुँजीपतिहरूको, ठुला व्यापारीहरूको सम्पत्तिको व्यवस्थापन गर्ने त्यो चाहिँ व्यवस्थापक समिति हो सरकार। साँच्चै कुरा गर्नुहुन्छ नि। अहिले नै हेर्नु न, आफूलाई कम्युनिस्ट भन्न रुचाउनेहरूले अब त्यो यतिलाई त्यो गोकर्ण यति त्यो सरकारी त्यत्रो ट्रस्ट त्यत्रो जग्गा चाहिँ दिने भने के हो त्यो? अनि बालुवाटारको चाहिँ ललिता निवासको त्यत्रो जग्गाको बारेमा अहिले पनि त्यो होइन संरक्षण भन्दा पनि पहिलेदेखि संसदभित्रका अहिलेका यो सरकारको मात्रै होइन नि, आफूलाई समाजवादको मसिया भनेर भन्न नथाक्ने नेपाली काङ्ग्रेसको पालैदेखि 46 सालपछि नि त्यसलाई त्यो जग्गा चाहिँ अब फिर्ता गर्ने नाममा नक्कली चाहिँ अब मोही खडा गरेर, ए चाहिँ मोही नै ऊ के अरे तलसिंह मोही नै हो, मोही खडा गरेर तिनका नाममा जग्गा बनाउने भएर सरकारी कर्मचारीहरू र सत्तामा बसेका चाहिँ विशिष्ट उपल्लो तहमा बसेकाहरूले त्यो जग्गा आफ्नो नाममा नामसारी गरेका छन् 46 सालपछि।
संरक्षण गरिराखेको भन्छ त, दिएको भन्ने हुन्छ।
हेर्नु त, त्यसो हुनाले संसदीय प्रणालीलाई हामीले यो प्रतिक्रियावादी प्रणाली हो भनेको किन हो भने मूलत यो संसदीय प्रणाली
46 सालदेखिको आएको त्यो रिजल्ट अहिले आएको हो,
होइन। त्यो 46 सालपछि जुन बेलामा सुन्नु न, पञ्चायतकालमा राजा महेन्द्रले त्यो ललित निवासको सुवर्ण शमशेरको जग्गा अधिग्रहण गरेका थिए होइन, उनलाई राजकाज मुद्दा लाएर उनी फरार भए।
त्यो समस्याको रिजल्ट।
त्यसो भएको हुनाले त्यस्तो राजनीति गर्नेलाई त्यस्तो त भइ नै रहन्छ। 46 सालपछि चाहिँ जब सुवर्ण शमशेरका सन्तानलाई त्यो जग्गा फर्काइदिने बहानामा यति खेले त्यसपछि त दर्जनौँ कैयौँ पटक त काङ्ग्रेस नै सर्वेसर्वा छ सत्तामा।
तर किन प्रतिपक्षमा गए त्यति बेला?
किन बसाल हो त्यो अब काङ्ग्रेस छ, त्यो त्यसपछिका 46 साल पछिका कैयौँ सत्तामा चाहिँ तत्कालीन एमाले छ, राप्रपा छँदैछन् होइन, मधेसका पार्टीहरू पनि छन्। त्यस कारणले संसदीय प्रणालीभित्र मुठीभर टाठा बाठाहरू, जमिनदारहरू, पुँजीपतिहरू, उद्योग धन्दा कल कारखाना चलाउनेहरू, निजी मेडिकल कलेज चलाउनेहरू, निजी मेडिकल शैक्षिक संस्था सञ्चालन गर्नेहरू, उनीहरू पुगेका हुन्छन् त्यहाँ। त्यस हुनाले शोषित पीडित गरिब गुरुवा जनताको हक हितमा यदा कदा ऐन कानुन बनाए पनि मूल रूपमा उनीहरूको सम्पत्तिको रक्षा कसरी हुन्छ भन्नुको साथसाथै बाह्य ठुला शक्तिहरूको यहाँ सुरक्षित तपाईँ चाहिँ नि आगमन र अब उनीहरूलाई चलखेल कसरी गर्न सकिन्छ भन्ने हिसाब किताब गर्ने एउटा व्यवस्थापक समिति नै हुन्छ सरकार।
हजुरले कुरो उठाउने क्रममा एकदम राष्ट्रिय इस्यु बसेको छ अहिले पनि भएको थियो नि, मेडिकल माफिया सम्बन्धीका कुरा, मार्सी चामलका कुरा, दुर्गा प्रसाईसँग चाहिँ प्रचण्ड ओलीज्यूले खाना खाएका फोटाहरू अझै पनि कुरा र उहाँलाई अहिले 20 करोडको कुरा र पक्राउ पुर्जीको कुरालाई के भन्नुहुन्छ तपाईँले?
के को पर्दा पक्रा कसलाई?
पक्राउ पुर्जी गरेको छ नि त उहाँलाई, दुर्गा प्रसाई मेडिकल
ए त्यो चाहिँ उनीहरूको हो, त्यो पैसा खाएर सम्बन्धन दिने मान्छेको मन्त्रीको कमी नि भएन, अनि त्यो युनिभर्सिटीका जिम्मेवार मान्छेको कमी नि भएन। त्यो घुस हालेर त्यस खालको पासो थापेर मेडिकल कलेज खोलेर 20-30 लाखमा चाहिँ सरकारी रेटलाई नागेर त्यसको डबल बनाएर चाहिँ त्यो शिक्षा चाहिँ त्यो मेडिकल चाहिँ अब त्यो शिक्षाबाट त्यो कलेजबाट सर्वस्व नेपाली जनताको घरखेत गर्नेहरू कमी छैन। त्यस कारणले त्यो सम्बन्धन दिनको लागि पैसा खानेहरू पनि युनिभर्सिटीमा छ्यापछ्याप्ती छन्, खुलेआम छन्, घुसै दिएर आफ्नो दुनो सोझाउने भ्रष्टाचारीहरू पनि छन्।
खुलेआम छन्।
त्यस कारण
प्रचण्ड ओलीज्यूले पनि समर्थन गरेका रहेछन् नि त यहाँ त फोटाहरूभित्र।
होइन, प्रचण्ड ओलीले आफूलाई कम्युनिस्ट भने त किता त त्यही हो नि। उनीहरूले आफूलाई एक नम्बर क्रान्तिकारी, एक नम्बर राष्ट्रवादी भनेर आफूले भने पनि उनको व्यवहारले के देखियो भने उनीहरू पनि त्यही कितामा उभिएको त देखियो नि, दैनिक दिनदिनैको यहाँ व्यवहार गर्छ।
केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँ त अस्वस्थ, सबैले शुभकामना गरिएको छ, तर उहाँलाई भ्रष्टाचार, उहाँ त भ्रष्टाचार मुक्त सुशासन अमन चयन त भनेको भनै हुनुहुन्छ नि, तर उहाँलाई कसरी तपाईँले त्यसो भन्नु सक्नुहुन्छ?
होइन, त्यो गोकर्ण रिसोर्टको जग्गा यति समूहलाई दिन त उहाँको पहलमा, निर्देशनमा, ऐनमा, विधानमा समेत चाहिँ संशोधन गराएर दिने काम भयो त। त्यो तपाईँले मैले चोखाएर उनी यसमा चाहिँ सामेल छैन उहाँ चोखाएर चोखिन्छन् र त्यस कारणले जुन कोटीमा हिजो नेपाली काङ्ग्रेस गयो, हिजो पञ्चेहरू जुन कोटीमा बसेर राज्य सत्ताको दुरुपयोग गरेर होइन राष्ट्रलाई चाहिँ नि गरिब राष्ट्रमा चाहिँ परिणत गर्दै गए र तपाईँ चाहिँ सत्ता र शक्तिको दुरुपयोग गरे, त्यो निरन्तरता अहिले पनि छ, जेको नाममा सत्तामा बसे पनि। मैले जानेको कुरा यही
जस्तै हजुरलाई अघि भनेअनुसार संसदका सांसद र त्यहाँको आचरण र बानी व्यवहार भाषण शैलीका कुरामा अहिले जस्तै रामनारायण बिडारी पनि चर्चा हुनुहुन्छ राष्ट्रिय सभामा, अब अरू अरूको पनि बोलिराखेको हुन्छ, तपाईँ अहिले हुनुहुन्न त तपाईँ बोल्दाखेरि पहिलाको कुरामा चाहिँ कहिलेकाहीँ समाचार पनि आउँछ, उखान टुक्काका कुरा मान्छेलाई रमाइलो गर्ने कुरा भनेर तपाईँलाई किसिमले उडाएको अथवा चाहिँ दिग्गज भनिएको अथवा के भन्नुहुन्छ यस विषयमा तपाईँका कुराहरू
होइन। अब जे जुन जसरी बुझेको भए पनि त्यो बुझ्नेहरूलाई नै अधिकार हुन्छ। मैले अब मलाई चाहिँ उखाने नेता भनेर त स्वयं बाबुराम भट्टराईले भने होइन, होइन अब भने उनलाई चाहिँ त्यो स्वतन्त्रता छ।
के लाग्छ बाबुराम
अब उनले त्यसो भने भनेर मैले फिल गर्ने कुरा भएन, होइन
तपाईँले नै तर गरेर किन भन्नु पर्यो त उहाँले उखान नेता भनेर? यति तपाईँ उहाँभन्दा धेरै भोटा फटाफट
होइन। अब होइन, कुनै बेला बाबुराम भट्टराई हामी एउटै सङ्गठनमा थियौँ, अब पछि उहाँहरू हाम्रो पार्टी छोडेर जानुभयो। अब गइसकेपछि अब हाम्रो बारेमा केही भन्नुपर्छ भनेर पनि भन्नुभयो होला उहाँले, त्यो अधिकार हो। त्यो भन्दैमा म चाहिँ उहाँसँग व्यक्तिगत रूपमा चिडिने क्यार्ने कुरा भएन। हाम्रो लडाइँ राजनीतिक कुरामा हो, सैद्धान्तिक कुरामा हो।
बाबुरामजी त लडाइँ यत्रो धेरै पढेर सबै थोक गरेर पनि राजनीतिमै सुम्पिएँ, तर नयाँ शक्ति नयाँ स्वरूपमा जान्छु अब वैकल्पिक पार्टी भनेर 10 वर्ष जनयुद्धको सम्पूर्ण कुरालाई चाहिँ थाती राखेर सुम्पिएर अहिले आएर पूर्व प्रधानमन्त्री अर्थमन्त्री सफल बनेर अहिले आएर यो अवस्थामा आउनु पनि त उपेन्द्र यादवजीसँग मिल्न के चाहिँ उहाँको विद्वतालाई यही मानिन्छ नेपालले बुझेको?
होइन, त्यो उहाँको विद्वतालाई त अरूले मानेको न हो, व्यवहारमा त देखियो त। बाबुरामको बारेमा पहिले नेपाली जनताले के भन्थे?
उहाँले देशलाई किन के बिगार्नु भएको छ र?
होइन, उनी एकजना व्यक्ति विशेषले बिगारे कि सपारे कि भन्दा उनको आफ्नो चाहिँ एउटा अभियान के छ, पहिले कहाँ थिए, अब त्यो कथित जनयुद्धमा चाहिँ कसरी सामेल भए, अनि अब त्यो कथित जनयुद्धबाट चाहिँ नेपाली जनताले पाएको के हो, होइन? अब त्यसपछि त्यो छोडेर अब पुरानो शक्तिले भएन नयाँ शक्ति खोले, अब त्यही नयाँ शक्तिले नि नभएर फेरि अब समाजवादीतिर कता गयो त मान्छु, त्यही समाजवादीबाट पनि पेट नभरिने भएर अब राजपा त पार्टी एकता गर्ने भने। त्यस कारणले यस्तो यो राजनीतिक के बेस्यागिरी यो नेपालको चाहिँ आम चरित्र हो यो।
यो कुरा बाबुरामजीले गर्नुभएको छ उदाहरणको रूपमा।
होइन, बाबुरामले मात्र होइन, नेपालका कति मधेसी पार्टीहरूको भन्नुहोस् न, कतिवटा पार्टी बनाए यो बहुदल आएपछि नि कतिवटा पार्टी बनाएका छन्। एउटा पार्टीमा 6वटा अध्यक्ष, कुनै पार्टीमा 2टा अध्यक्ष। त्यस कारणले राजनीति सबै नीतिको गुरु नीति हो, तर त्यसलाई चाहिँ सही किसिमले सदुपयोग गरेर राजनीतिलाई राष्ट्र र जनताको सेवामा लाग्नुभन्दा आफ्नो महत्त्वाकाङ्क्षा कसरी पुरा हुन्छ, आफ्नो गुटको स्वार्थ कसरी पुरा हुन्छ, आफूलाई कसरी तपाईँ चाहिँ फाइदा हुन्छ, यस खालको राजनीतिक वेश्यागिरी नेपालको मात्रै होइन, दक्षिण एसियाली मुलुक, अफ्रिकी मुलुकहरूमा यो जताततै छ।
जस्तै जनयुद्धका कुरा गर्दा नि हजुरले कुरो उठाइहाल्नुभयो, 17,000को ज्यान जाने कुरा सबैलाई गएको कुरा सबैलाई सर्वविदित छ। अब अस्ति प्रचण्डज्यूले 5,000को कुरा गर्दा धेरै कुराहरूको कन्ट्रोभर्सीका कुरा आयो नि, के भन्नुहुन्छ त प्रचण्डज्यूको स्पिचलाई भन्दै हिँड्न थाल्नु भएको छ उहाँले?
त्यो त प्रचण्डको त हतोत्साह हो।
भन्नाको मतलब
अब त्यो 5000 मार्न पाए नि 17,000 मध्ये अब त्यो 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 कुराले के बताउँछ भनेर भन्दाखेरि त्यो उहाँहरूको जनयुद्ध थिएन। राष्ट्रिय जनमोर्चाले त्यति बेलै यो कथित जनयुद्ध भनेको थियो, यो उग्र वामपन्थी भड्काव हो, यसले चाहिँ मुलुकलाई सही ठाउँमा लैजान्न भनेर हाम्रो पार्टीले त उति बेलै विरोध गरे हो। त्यस कारणले अब त्यो जुन उहाँहरूले उग्र वामपन्थी गल्ती गर्नुभयो होइन, झापामा त्यही गरे, अहिलेका चाहिँ अब तत्कालीन एमालेका चाहिँ महारथीहरूले झापामा त्यही उग्र वामपन्थी गल्ती गरे, नक्सलहरूको नक्कल गरे होइन। यहाँ चाहिँ अब प्रचण्ड बाबुरामहरूले पनि कथित जनयुद्ध गरेर नयाँ जनवादी क्रान्ति गर्छौँ भने नेपाली जनतालाई कैयौँ मान्छे चाहिँ मरे होइन, कैयौँ अपाङ्ग भए, अहिले कैयौँ रोइरहेका छन्। तर अब उहाँहरूले अहिले पनि त्यो उग्र वामपन्थी गल्ती थियो, त्यो त्यति बेला चाहिँ त्यो त्यस खालको हतियारबन्द गतिविधि गर्नु गल्ती थियो भनेर अहिले पनि स्वीकार्य स्थिति छैन।
अहिले त उहाँ त नेकपा भइसक्नु भएको छ ओलीज्यूसँग मिलेर प्रचण्डज्यू त।
होइन, त्यो जे भए पनि विगतमा आफूले गरेको कामको त त्यो पक्ष चाहिँ बेठिक भएको कुरा त इतिहासले प्रमाणित गर्यो नि त। संसदमै थिए उनीहरू, बाबुराम प्रचण्डको पार्टी त त्यो कथित जनयुद्धभन्दा पहिले त संसदमै थिए। अनि त्यो संसदीय व्यवस्थाबाट नेपाली जनताको मुक्त हुन्न भनेर नयाँ जनवादी क्रान्ति गर्ने भनेर गएका हुन्। नयाँ जनवादी क्रान्तिको चरित्र के हो भने सामन्तवादको अन्त्य र अब साम्राज्यवादको जो हस्तक्षेप छ मुलुकमा, चलखेल छ, त्यसको अन्त्य हो समाजवादी नयाँ जनवादी क्रान्तिको अन्त्य। त्यो त भएन होइन। त्यो अहिले पनि बाह्य शक्तिहरूको चलखेल नेपालमा पर्याप्त छ, उहाँहरूभित्र पनि चलखेल छ। त्यस कारणले सामन्तवादको तपाईँ चाहिँ नि समूल नष्ट पनि भएको छैन अहिले पनि। त्यस कारणले उहाँहरूले जे भनेर कथित जनयुद्ध गर्नुभयो, अब त्यो चाहिँ जनयुद्ध थिएन, त्यो उग्र वामपन्थी भड्काव थियो। त्यो भड्कावको शिकार मुलुक भयो, हजारौँ जनताले चाहिँ अमानवीय धोका खाए, दुःख पाए, यातना भोगे, मरे। तर उहाँहरू त्यही घटनालाई आधार बनाएर राज्य सत्ताको स्वाद चाहिरहनु भएको छ।
त्यसले भने शहीदको सपना साकार भनेर अहिले अब सरकारमा गएर दुई तिहाईको सरकार शक्तिशाली भनिएको छ। काठमाडौँकै लागि अथवा नेपालकै लागि अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबबाट यति धेरै मजाले हेरिएको छ कि मेलम्ची खानेपानी जहाँ चाहिँ उहाँकै बुहारी प्रचण्डज्यूकै बुहारी बिना मगर हुनुहुन्छ र आइहाल्छ आइहाल्छ भन्दा भन्दै अहिलेसम्म छैन, किन आउँदैन पानी?
पहिलो कुरा, ठेक्का दिने बेलामा ठेकदारको शर्तमा उनीहरू सामेल हुन्छन् खान कमाई।
यो कुरा
राष्ट्र र जनताको हितको लागि ठेक्का दिने भएन हो।
समाजवादी पार्टीको सांसद भएर आएको कुन चाहिँ मान्छे थियो नि, ठुलो ठेकदार, नेपालको एक नम्बर ठेकदार। त्यस कारणले राष्ट्र र जनताको हितमा ठेक्का दिने र ठेक्का लिनेले त्यो गरे अब हुन्थ्यो। ठेक्का दिने प्रशासनमा बस्ने नेताहरू र ठेक्का लिनेको बिचको सम्झौता हो त्यो। त्यसो हुनाले उनीहरूको बिचको सम्झौताले गर्दाखेरि काम समयमा पुरा हुन्न। अब मेलेम्ची खानेपानीको कुराहरूमा पनि त्यही ठेक्का पट्टामा कतिले काठमाडौँमा घर बनायो होला नि,
कहिलेसम्म चाहिँ नमिल्ने ठेकाबाट कति मन्त्री फेरि अहिले त प्रचण्डज्यूकै आफ्नै बुहारी हुनुहुन्छ, अस्ति मन्त्री हेरफेरमा पनि उहाँ पर्नु भएन।
होइन? त्योभन्दा पनि होइन, एक थरीले खाए, ती खाएकाले पहिले प्रशासनमा बस्नेहरू ठेक्का दिनेले खाए, काठमाडौँमा घर बनाए, कार किने, छोराछोरीले पढाउन खर्च भयो। अब त्यो योजना, त्यो कार्यक्रम त्यो सिद्धियो भने त नयाँ आउनेले त खान पाएन नि। यदि पहिले काङ्ग्रेसका पालामा चाहिँ मेलेम्चीको योजना अब सम्पन्न भएको भए त अहिले नेकपाका मान्छेहरूले पालो गरिगरी खान पाउन्थेनन्। त्यस हुनाले यसलाई काम पुरा नगरेर यसलाई अधुरो राख्नुपर्छ, निरन्तरता दिनुपर्छ। अरू ठेकदारहरूको पनि त्यही छ नि त स्थिति। त्यो कम चाहिँ उमा चाहिँ मूल्यमा बोल्ने अनि त्यसलाई चाहिँ भेरिएसन चाहिँ पैसा समय बढाउने, पैसा चाहिँ थपाउँदै लैजाने र त्यो ठेक्का लिनेले पनि अब खाने होइन, नाफा गर्ने प्रशस्त।
बिना मगर सफल हुनु नि त खानेपानी मन्त्रीमा सफल हुन्न नि त यो कुरामा
होइन। अब सफल के गरी हुने नि, चिन्नु न जान्नु ढुङ्गाले हान्नु।
किन नचिन्ने? प्रचण्डज्यूकी बुहारी त्यत्रो चाहिँ आन्दोलनमा आउनु भएको।
उनले त्यो ठेक्का प्रचण्डकी बुहारी हुँदैमा हुन्छ, चित्रबहादुरकी श्रीमती चित्रबहादुरकी बुहारी हुँदैमा अब राम्रा हुन्छन् भन्ने कुरा हुन्छ, जिम्मेवार हुन्छन् भन्ने हुन्छ, गम्भीर त्यही हो कि पहिला पहिला लिएका मन्त्रीले ठेकेदारले अब अरूले लिएको चाहिँ फाइदा उठाउलिन्, बढीमा बढी फाइदा उठाए त्यसमा सफल होलिन्। हामीले देख्ने त त्यही हामीले गरेको नेपाली जनताले गरेको अनुभव त हो। कुन चाहिँ मन्त्रीले कुन चाहिँ प्रशासनले दिएको ठेक्कामा राष्ट्रले लाभ उठायो, जनताले लाभ उठायो, मलाई भन्नु न। त्यो जसले ठेक्का दिन्छ जसले लिन्छ ती दुई थरीले त फाइदा उठाइरहेका छन् जतिखेर पनि। त्यो मिना मगरलाई नभनौँ हामीले, होइन। त्यसभन्दा पहिले कतिजना काङ्ग्रेसी ठेकदारहरू पालिए, कतिजना चाहिँ मण्डली ठेकदारहरू पालिएर ती चाहिँ ठेक्का दिने मन्त्रीहरू चाहिँ तर मारे ठेक्कापट्टामा। त्यस कारण तपाईँ चाहिँ नि एउटा चाहिँ ठेकदारीको एउटा प्रोजेक्ट मात्रै कुरा नगरौँ।
जस्तै प्रचण्डज्यूलाई मात्रै यस्ता कुरा यस्तो आउँछ है, उहाँको गृह जिल्ला चितवनमै विभिन्न कुरा हुनुपर्ने, जस्तै त्यहाँबाट चाहिँ नि एसपी दानबहादुर मल्ललाई यता सरुवा गर्दा यहाँबाट एकजना महिला उहाँ पुर्याउन नदिने, उहाँकै जिल्लामा त्यस्तो हुनुपर्ने, किन यस्तो हुन्छ?
त्यो त अब आफू सत्तामा शक्तिमा भएको बेलामा आफ्नो जिल्ला आफ्नो निर्वाचन क्षेत्रलाई त प्राय उनीहरूले चाहिँ अब पछिको चुनावलाई निश्चित बनाउनलाई
सुरक्षा निकायमा त तन्दुरुस्त राख्नुपर्ने हो नि त प्रचण्डज्यू आफ्नै गृह जिल्ला, उहाँकै मेयर हुनुहुन्छ छोरी।
होइन, त्यो त हाम्रो भनाइ न हो, उनीहरूले गर्न न सक्नु पर्यो, गर्न न पर्यो। त्यस कारणले आफ्नो चुनाव क्षेत्रलाई फेरि पनि त्यहाँ चुनावमा जानुपर्छ भनेर बजेटको ठुलो रकम त तपाईँ झापामा गएन कि, पहिले पहिले मन्त्री उनले चाहिँ आफ्नो जिल्लामा लगेनन् कि, होइन। उनीहरूले चुनाव प्रचार गर्ने बेलैमा समग्र मेचीदेखि महाकाली हिमालदेखि तराईसम्मका जनताको स्वार्थको पूर्ति गर्नुपर्छ। मैले मेरो जिल्लामा मेरो क्षेत्रमा ल्याउने काम होइन मैले भन्दैन। उनीहरूले चुनावमा जाने बेलैमा म मन्त्री हुनेवाला छु, सके म प्रधानमन्त्री हुनेवाला छु, भयो भने यो तिम्रो जिल्लालाई यो चुनाव क्षेत्रलाई स्वर्ग बनाउँछु उहाँ गफ लाउँछन्। र बजेटबाट पनि तपाईँ चाहिँ अब अन्याय गरेर प्रधानमन्त्री भएको मन्त्रीहरू भएका चाहिँ जिल्लामा रकम ठुलो रकम जान्छ त्यहाँ, र त्यहाँ धेरै मोटाउँछन् ठेकदारहरू, धेरै मोटाउँछन् कार्यकर्ताहरू, धेरै मोटाउँछन्। र जसको पहुँच छैन सत्तामा ती जिल्लाहरू, खास गरेर विकट हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरूमा कैयौँ एउटा आधारभूत चाहिँ एउटा विकास अब जनताले पाउने चाहिँ एउटा के भागबन्डा होइन, राष्ट्रको चाहिँ पाउने त्यो समेतबाट वञ्चित भएका हुन्छन्। त्यस कारणले विकासमा यस खालको चाहिँ विभेदीकरण विभेद छ।
कुरो के जोड्न खोज्दैछु हजुरलाई भन्यो भने चितवनमा हजुरले एकपटक पनि कुरो पनि उठाउनु भएको थियो मेरै अन्तर्वार्तामा, रबि लामिछाने चिन्नुहुन्छ हिजो सफाइ पाउनु भएछ, हजुरले उहाँको एउटा सपोर्ट गरे जस्तो पनि बोल्नु भएको थियो नि,
होइन, मैले सपोर्ट गरेको भन्दा पनि होइन पत्रकार हो, उसको बारेमा सबै कुरा मलाई थाहा छैन।
कस्तो व्यक्ति हो रबि लामिछाने भनिदिनुहोस् त।
म जान्ने भएर
तर उहाँका लागि जनसागर कति उत्रे चितवनमा, त्यहाँ प्रचण्डज्यूका कति नाम जोडिए,
होइन। उत्रे तपाईँ चाहिँ गङ्गा आए गङ्गा दास, जमुना आए जमुना दास, हामी हुने भएरै त चाहिँ यहाँ चाहिँ टाठा बाठाले फाइदा उठाउँछ नि त। अब त्यो त के बुझेर उफ्रे, अब के बुझेर चाहिँ विरोध गर्छन्, के बुझेर समर्थन गर्छन्, म जान्दिनँ। त्यस कारण रबि लामिछानेका बारेमा मैले धेरै कुरा जानेको पनि थिइनँ, अहिले पनि होइन।
तर सफाइ पाउनुभयो नि त हिजो, किन त्यस्तो?
होइन, सफाइ पाउनु राम्रै भयो, त्यसमा हामीले चित्त दुखाउने कुरा के भयो र?
तर राजनीतिक कुरा किन हुन्छ मान्छेमा कुरा, यस्ता कुरामा राजनीतिकरण किन हुन्छ कुराहरू?
होइन, त्यो त अब त्यो राजनीतिकरण गर्नलाई तपाईँले अन्तर्वार्ता लिनु पर्यो। साधारण मामुली कुरामा पनि किन राजनीतिकरण गर्छौ भनेर त्यो राजनीतिकरण गर्नेलाई तपाईँले अन्तर्वार्ता लिनु पर्यो। मैले जान्ने कुरा त भएन त्यो।
तर हजुरले भन्नुभएको थियो नि उहाँ रविजी चाहिँ दोषी भए, दोषी निर्दोषीका कुरामा कुरा उठान गर्नुभएको थियो एकपटक,
होइन, दोषीले चाहिँ अब इजलासमा गइसकेपछि दोषी भए दोष अनुसारको कारबाही र निर्दोष भए सफाइ पाउनुपर्छ भन्ने त आम मान्यता हो। म पनि त्यसै अन्तर्गत बोल्ने मान्छे हुँ। दोषी चाहिँ उम्कन पाउनु हुन्न, उम्कनै हुन्न, निर्दोषी चाहिँ फन्जामा पार्न हुन्न भन्ने त मेरो विचार हो।
रवि पनि त्यसै पर्नु, हिजो सफाइ पाउनु।
ठिकै भयो, राम्रै भयो, अब चाहिँ निर्दोष ठहरिएको राम्रै भयो
नेपालमा यस्ता यस्ता कुरा जस्तै सभामुख महराज्यूका कुराहरू, पक्राउका कुरा उहाँ अहिले हुनुहुन्छ, आलमका कुराहरू, रविजी सफाइ पाउनुभयो। भर्खरै एकजना गायिका आस्था राउत भन्ने हजुरलाई याद छ छैन? एयरपोर्ट काण्ड याद छ हजुरलाई?
छ, देखेको छु मैले।
देख्नुभयो के भन्नुहुन्छ त्यो विषयमा?
होइन, त्यो पनि मुद्दा चल्दैछ।
त्यो बहिनीलाई के भन्नुहुन्छ?
अब त्यो आस्थाको चाहिँ अब गल्ती हो कि प्रहरीको गल्ती हो कि होइन, जुन मुद्दा चाहिँ नि अब अनुसन्धानमा छ, फैसला हुन बाँकी छ, म अहिले जान्ने भएर केही भन्न सक्दिनँ।
भिडियो हेर्नु नि त्यो फुटेज। तर यति कुरामा नेपालमा किन राजनीतिकरण गर्नुपर्ने, अरू विकासका काम भन्दा यस्ता कुरामा बढी अफवाह हुन थाल्यो कि?
होइन, त्योभन्दा पनि अब उनीहरूको चाहिँ अब के के भएको त्यो सबै घटना त अब अनुसन्धानमा छ, अहिले नै मैले भन्न सक्दिनँ त्यो कसको गल्ती हो के हो।
यो पुलिस प्रशासनको कमी हो कि? पक्राउ पनि जारी गरेर पक्राउ नै गरिहाल्नुपर्ने कुरा त हिजो भएछ।
होइन, त्यो त अब उनको आस्थाको के व्यवहार हो प्रहरीमाथि, त्यो मैले देखेँ।
त्यो सुन्नुभयो नि उहाँले भनेको कुरा, के भन्नुहुन्छ त्यो विषयमा?
त्यस कारणले मैले भन्ने होइन, त्यहाँ रियल घटना भएको के हो, छुस्सो एउटा चाहिँ भिडियोमा देखे भएर फैसला गर्ने मेरो अधिकार होइन।
एकजना राष्ट्रिय कलाकार हो नि त उहाँ, उहाँको भनाइ चाहिँ पुलिस प्रशासनप्रति भनिएको कुरामा एउटा कलाकार भएकोले, तपाईँ राजनीतिक भएकोले यस्ता यस्ता कुरा नेपालमा मान्छेले सिक्न थाले बोल्नलाई, के भन्नुहुन्छ हजुर अभिभावक भएको नाताले चाहिँ?
होइन, त्यो त अब जागरण आएको नि भन्नु पर्यो नि।
भन्नाले
केही अन्याय भयो भने त्यसलाई नसहने होइन, त्यसको प्रतिकार गर्ने।
जोसुकै मान्छे
अब जागरण, अब अन्याय नै भएको हो भने चाहिँ एउटा जागरण पनि आउनु पर्यो। त्यसलाई अन्यथा मान्ने यथार्थमा त्यहाँ भएको के हो, मेरो छोटकरी कुरा के हो भने त्यो केस चाहिँ अनुसन्धानमा छ होइन, त्यो चाहिँ
त्यहाँ प्रहरीले पनि त कारबाही हुनसक्छ नि त, त्यहाँ गल्ती गरेर
होइन। कारबाही गल्ती गरे भए प्रहरीलाई नि हुनसक्छ, सङ्गीतकारलाई नि हुनसक्छ।
गायिकालाई पनि हुनसक्छ।
त्यो त अब ठोस परिस्थितिको ठोस विश्लेषण गर्न त त्यति भएर हामी सक्दैनौँ। त्यसो हुनाले न्यायपालिकाले गर्ला छिनोफानो।
यस्तो हुँदाहुँदै सभामुख महराको काण्ड हुँदाहुँदै उपसभामुख तुम्बा हाम्फेले यति धेरै उहाँले चाहिँ आफ्नो सक्षमता अडान लिनुभयो नि, अहिले आएर अग्नि सापकोटा सभामुख हुने अवस्था आयो, के भन्नुहुन्छ त?
त्यो त अब उहाँले म चाहिँ सभामुख हुन योग्य छु भन्न नपाउने कुरा भएन, अब उहाँले पाउने कुरा भयो र पाउनु भन्नुभयो होला। अब अग्नि सापकोटा पनि अब सभामुख हुने चाहिँ छलफल छ।
प्रचण्ड ओली सबै मिलेछन्,
त्यस कारण त्यो उनीहरूको विशुद्ध पार्टीभित्रको कुरा हो, म बाहिर जान्ने भएर केही भन्न सक्दिनँ त्यसोबारे।
सुभाष नेम्बाङ नै हुने पनि चर्चा थियो एकपटक,
थियो, चर्चा थियो, सुभाष नेब होइन, त्यो कुरा त उनीहरूको पार्टीभित्रको भाग बन्नमा के के भएर मिलेन, अहिले अब भाग बन्न मिल्यो।
केमा बिग्रेछ यो? यो सँगसँगै सभामुख र एमसिसी जोडिएको छ नि, यही कुराले सभामुख महरालाई फसाइएको भन्ने पनि छ नि एक पक्ष,
अब त्यो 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 जो त्यो पनि हल्ला आएछ।
के बुझ्नुभयो त हजुरले?
अब मैले त अब एमसिसी त्यो एमसिसीको काण्ड लगाएर चाहिँ कृष्णबहादुरलाई फसाएका हुन् भन्ने हल्ला पनि आएछ होइन।
हो,
अब त्यो कुरामा पनि अब असत्य छ, त्यो बिल्कुल निराधार हो भनेर त म भन्न सक्दिनँ। त्यही पनि यो पनि अनुसन्धान हो भएको हुनाले त्यसमा चाहिँ नि हामीले अनुसन्धानको त्यसो फैसला पर्खनुपर्छ।
तुम्बा हाम्फेले अडान चाहिँ किन लिए जस्तो लाग्छ? भित्री कुरा केही छ?
होला नि त, उहाँको नि आफ्नो राजनीति होला, आफ्नो चाहना होला, आफ्नो उद्देश्य होला। त्यसो भएको हुनाले अब त्यो भाग बन्नमा कहीँ त्यही तलमाथि पऱ्यो होला।
महराजी त फस्नु फस्नु त्योभन्दा बढी तुम्बा हाम्फे फसे जस्तो देखियो।
होइन, केही फस्नु भएको छैन उहाँ। उहाँ उपसभामुख पार्टीले बनाएको, पार्टीले हट भने म हट्छु भन्ने कुरा आएछ, स्वाभाविक कुरा।
त्यस कारणले यसमा फस्ने कुरा भएन।
हस्, समयको धन्यवाद।
धन्यवाद।